जय मसीह। देश विदेशमा रहेर म प्रोफेट गंगाप्रसाद आचार्यलाई चिन्नुहुने सबै फेसबुक मित्र साथीहरू अनि युट्युब हेर्नुहुने हरेक दर्शक महानुभावहरूलाई म हृदयबाट अभिवादन जय मसीह भन्छु। अनि फेरि पनि आज एउटा तपाईँहरूको बिचमा यस्तो इम्पोर्टेन्ट गवाही लिएर आउँदैछु। उहाँ भाइ हुनुहुन्छ अनि प्रफेट हुनुहुन्छ अनि साथी हुनुहुन्छ अनि एउटा प्रेरितको काम गर्नुहुँदैछ। हालेलुया। अगमवाणी पनि गर्नुहुन्छ। अनि विशेष गरी पहिलो प्रथम चाहिँ उहाँ म परिचय तपाईँहरूको बिचमा ल्याउँछु। अनि हजुरलाई जय मसीह।
जय। मेरो नाम उदय कटेल। म प्रभु नपाउँदाखेरि, प्रभु पाएपछि मेरो फिलिप उपाध्याय, मेरो घर बिर्तामोड झापा।
झापा बिर्तामोडको हुनुहुन्छ, सुन्नुभयो। उहाँ भनौँ न फिलिप कटेल अथवा जेसुकै होस्, तर म एउटा गौरवको कुरा, आज धेरै जातिहरूलाई थाहा छैन अनि धेरै मानिसहरूलाई थाहा छ, धेरै जातिहरूलाई थाहा छैन, धेरै मानिसहरूलाई थाहा छ। अनि मेरो युट्युबमा साथीहरूले भिडियो लगाएर पनि सानो सानो कटिङ गरेर हेर्नुहुन्छ। अनि म तपाईँहरूलाई भन्छु, कसैको लागि छानेर चुनेर अनि मानिसको लागि, बुद्धिको लागि अनि धर्म जातको लागि यीशु आउनुभएको होइन, सारा पृथ्वीका मानिसको लागि आउनुभयो। अनि यीशुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले उद्धार पाउनेछ अनि उसँग यीशु रहनुहुन्छ। म तपाईँलाई आज मिठो गवाही ल्याउँदैछु हाम्रो फिलिप भाइबाट। उहाँ के भन्नु, मैले किन उहाँलाई तपाईँहरूको सामने ल्याउँदैछु थाहा छ? उहाँले जेलमा यीशु पाउनुभयो। अनि त्यो जेल पनि होइन, कस्तो खालको भयङ्कर कष्ट र दुःखबाट थाहा छ, उहाँको दिमाग बुद्धिलाई पागल बनाइदिएको थियो। अनि उहाँ कमजोरी व्यक्ति पनि होइन। म उसको घरमा गएँ, बिल्डिङ छ, घर जग्गा छ, कहाँ बिर्तामोडको एकदम मुगो ठाउँमा, करोडौँको मालिक छ, आफन्तहरू ठाउँ ठाउँमा असल ठाउँमा हुनुहुन्छ। तर उसको दिमाग र मनबुद्धि बिग्रेको थियो जब यीशुलाई नपाउँदाखेरि। अनि ऊ मान्छे काटेर जेल जानु पर्यो। अनि त्यो जेल गएपछि यीशुले निकाल्नु भयो, यीशु पाउनुभयो। अनि यीशु डाइरेक्ट उहाँसँग बोल्नुभयो, हात पक्रिनु भयो अनि उसलाई त्यो पापबाट र मृत्युबाट विजय बनाउनु भयो। उहाँ एक्लो प्रभुमा हुनुहुन्छ। अनि प्रभुको लागि जग्गा, घर, सम्पत्ति सबै राखेर उहाँले यीशुलाई लिएर हिँड्न थाल्नु भएको छ। आज मेरो घरमा आइपुग्नु भएको छ। म खुसी छु, किनकि म पनि त्यस्तै हुँ। किन खुसी छु? म पनि एक दिन कोही थिएन, पानी बिनाको माछा पानीबाट बाहिर निकालेर फाल्नु त कसरी नाच्छ, एकछिन पानी नपाउँदा तडपिन्छ, मरी मरी तडपिन्छ। त्यस्तै गरी मृत्युमा तडपिराखेको बेला यीशुले गंगाप्रसाद आचार्य त मेरो छोरो भनेर पक्रिनु भयो। मलाई थाहा थिएन, अब बोल्न थाल्नुभयो, थाहा पाएँ। त्यसै गरी हाम्रो भाइलाई जेलमा पक्रियो। कतिखेर एक्लो भएका बेला, धनले काम दिएन, पैसाले, बाबुआमाले, त्यो 2-3 तला बिल्डिङ छ उसको, काम दिएन होइन, 2-3 तला बिल्डिङलाई काम दिएन, सँगैको पति पत्नीको प्रेमले काम दिएन, जन्म दिएको आमा बाउले। अनि त्यतिखेर ऊ जेलमा हत्यारा एउटा कैदी भएर, काम नलाग्ने एउटा खत्तम भएर जानुभयो। त्यतिखेर तडपेको बेला, त्यतिखेर आँसु बगाएको बेला, त्यतिखेर बौला पागल भएका बेला यीशुले काम दिनुभयो। अनि आज ऊ यीशुको छोरा हुनुहुन्छ। अगाडि समय हामी सुन्नेछौँ।
मैले मेरो आफ्नो नाम त भनिसकेँ, यहाँहरूले सुन्नुभयो। हाम्रो प्रभु चाहिँ अद्भुत र अचम्मको परमेश्वर हुनुहुन्छ। किनकि जब मानिसहरूको काम चाहिँ सिद्धिन्छ नि प्रियहरू, अनि चाहिँ हाम्रो परमेश्वरको चाहिँ काम चाहिँ सुरु हुँदो रहेछ। म चाहिँ एउटा हत्यारा थिएँ है, म चाहिँ एउटा पागल थिएँ, तर त्यही हत्यारा अनि पागललाई पनि उहाँले चलाउन सक्नुहुँदो रहेछ भन्ने कुरा आज मेरो जीवनबाट म यहाँहरूलाई मेरो छोटो गवाही भन्न चाहन्छु। म चाहिँ क्रिस्ट विरोधी थिएँ विगतमा है, क्रिस्ट विरोधी थिएँ। अनि म पागल भएँ। अनि मैले चाहिँ मान्छे काटेर है म जेल परेँ। अनि जेलमा चाहिँ प्रभुले अचम्म रीतिले मलाई बोलाउनु भयो अनि मेरो हात समात्नु भयो। अनि म त्यो पागल भएको त्यो औषधिहरू पनि प्रभु येशूले चाहिँ मलाई तैँले फ्याल, किनकि म डाक्टरको डाक्टर हुँ, म चाहिँ वैद्यको वैद्य हुँ, त्यो डाक्टर बनाउने म नै हुँ, वैद्य बनाउने म नै हुँ, औषधि बनाउने म नै हुँ भनेर मसित बोल्नुभयो। त्यसदेखि पछाडि मैले के हो त भन्दा त्यो औषधिको झोला चाहिँ पोको पारिकन फ्याँकेँ प्रियहरू। त्यहाँदेखि मैले त्यो पागलपनको प्रेसर आएको कुनै पनि औषधि खाइनँ। अनि जुन परमेश्वरले मलाई निको पार्नुभयो आज, अनि त्यही परमेश्वरले चाहिँ मलाई तँलाई म अब निको पार्ने बनाउँछु भनेर मेरो जीवनबाट धेरै मानिसहरूलाई छुटकारा दिनुभयो। उहाँ चाहिँ तपाईँलाई निको मात्रै पार्नुहुन्न, तपाईँलाई निको पार्ने मानिस पनि बनाउनुहुन्छ। मैले त्यहीँ जेलमा अघि भनिहाल्नुभयो, पास्टर भीम कुमार मादेन र पास्टर रोशन कटवालको जीवनबाट प्रभुलाई पाएँ। जसै मैले प्रभुलाई पाइसकेपछि त्यहाँनिर प्रभुले मेरो जीवनबाट अचम्म रीतले काम गर्नुभयो। त्यहाँ 60-70 जना भन्दा बढी मानिसहरूले प्रभुमा घुँडा टेके मेरो जीवनबाट। म त्यहीँ बत्तिसमा भएँ अनि त्यहीँनिर चाहिँ म अभिषेक भएर निस्केँ। अनि म अहिले सेवाकाईमा छु। अनि प्रभुले मसित बोल्नुभयो, अब चाहिँ अन्त्यको दिन नजिक आउँदैछ अनि मेरा छोराछोरीहरू, मेरा मण्डली चाहिँ साँच्चै नै अभिषेकमा हिँड्न सकेको छैन। अब मेरो मण्डली चाहिँ मेरो शक्ति र अभिषेकमा हिँड्नुपर्छ अनि खडा हुनुपर्छ भनेर प्रभु येशूले बोल्नुभयो। अनि मेरा सम्पूर्ण मेरा व्यापार व्यवसाय घर सबै किन त्यागिकन, जसरी मत्ती 10:37-38 प्रभुले भन्नुभएको छ, जसले मलाई भन्दा बढी मेरो आफ्ना छोराछोरी श्रीमती बाबुआमालाई प्रेम गर्छ त्यो चाहिँ मेरो चेला हुँदैन भन्ने वचन मलाई दिनुभयो। त्यसदेखि पछाडि म उहाँको पछाडि छु। मैले सबै कुरालाई दोस्रो स्थानमा राखेको छु। जसै तपाईँ र मैले चाहिँ प्रभुलाई पक्रिन्छौँ, उहाँले चाहिँ तपाईँ अनि मेरो जीवनबाट अद्भुत रीतिले काम गर्न सक्नुहुन्छ। गलाती 4:6 चाहिँ परमेश्वरले यस्तो भन्नुभएको छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा, यहाँनिर के भनेको छ भन्दा हामीहरू चाहिँ पुत्र रहेछौँ, परमेश्वरका पुत्र येशू ख्रीष्टका दाजु अनि भाइहरू रहेछौँ। अनि उहाँ यहाँले दोस्रो त्यहाँदेखि पछाडि के भन्नुभएको छ, परमेश्वरले आफ्ना पुत्रको आत्मा, यस परमेश्वरको पुत्र चाहिँ को हो? येशू ख्रीष्टको आत्मा तपाईँ अनि ममा प्रियहरू राखिदिनु भएको छ। हालेलुया। अनि येशू ख्रीष्टको आत्मा चाहिँ तपाईँले प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेकै दिन अनि तपाईँलाई पुत्र भनेर उहाँले चाहिँ अथोरिटी दिनुभएको छ। अनि येशू ख्रीष्टको आत्मा चाहिँ तपाईँभित्र अनि मभित्र अनि सारा मण्डलीभित्र उहाँले राखिदिनु भएको छ, किनकि उहाँको वचन चाहिँ जीवित र क्रियाशील छ। येशूको आत्मा अब तपाईँभित्र भएको हुनाले तपाईँले काम गर्ने, तपाईँले प्रार्थना गर्ने चाहिँ उहाँको आत्माद्वारा हो प्रियहरू।
Yes,
तपाईँले चाहिँ बोल्नु मात्रै पर्छ, काम गर्ने आत्मा चाहिँ येशू ख्रीष्टको आत्मा हो। हालेलुया प्रियहरू, तपाईँ चाहिँ चाहन्छु नि अनि नर्मल मानिस होइन, किनकि तपाईँ चाहिँ पुत्र हो, येशू ख्रीष्ट पछाडिको अर्को पुत्र। तपाईँलाई येशूले अनि स्वर्गले चाहिँ अधिकार दिएको छ। अनि येशूलाई बोकेर हिँड्ने मान्छे, येशूको आत्मा तपाईँको आत्मामा पठाइदिनु भएको छ परमेश्वरले। अब तपाईँले प्रचार गर्दा चाहिँ मानिसको ज्ञानले होइन, 1300 ग्रामको दिमागले होइन, येशू ख्रीष्टको आत्माले। किनकि येशू ख्रीष्टको आत्मा र तपाईँको आत्मा चाहिँ एउटै भएको छ प्रियहरू, एउटै भएको छ।
Amen. Amen.
अनि मलाई परमेश्वरले पद दिनुभयो, अर्को पद यूहन्ना 14:12 पद दिनुभयो। अनि त्यहाँ चाहिँ यसरी भनेको छ, यदि तिमीले मलाई विश्वास गर्यौ भने मैले गरेका काम अनि तिमीले मैले गरेका भन्दा ठुल्ठुला काम गर्नेछौ भनेर प्रभु येशू स्वयं दिँदै बोल्दै हुनुहुन्छ। त्यहाँनिर सुरुमा भन्नुहुन्छ, साँच्चै तिमीहरूलाई म भन्दछु, यदि तिमीहरूले विश्वास गर्यौ भने अनि मैले गरेका काम पनि गर्नेछौ अनि तीभन्दा ठुला काम पनि गर्नेछौ भनेर स्वयं प्रभु येशूले भन्नुभएको छ। हामी चिन्ह र चमत्कारको पछि लाग्दैनौँ प्रियहरू, तर हामी येशू ख्रीष्टको पछि लाग्छौँ। जसै तपाईँ येशु ख्रीष्टको पछि लाग्नुहुन्छ सारा प्राण आत्मा शरीरले, अनि चिन्ह र चमत्कार चाहिँ तपाईँको पछाडि लाग्नेछ प्रियहरू। यस, किनकि येशूले अधिकार दिएको छ।
Amen.
यहाँ कुनै पास्टरले, कुनै रेभरेन्डले, कुनै डिकनले दिएको अधिकार होइन, स्वर्गले दिएको अधिकार। यदि कसैले चिन्ह र चमत्कार हुँदैन भन्छ भने, 50 वर्ष सेवाकाई गरेर म पास्टर रेभरेन्ड हुँ भन्छ भने पनि पवित्र आत्मा चाहिँ उहाँभित्र, पवित्र आत्माको चाहिँ भरपुरी, पवित्र आत्माको चाहिँ बत्तिसमा उहाँले पाउनु भएको छैन। किनकि वचनले चाहिँ के भन्छ भने, तिमीले विश्वास गर्छौ भने मैले गरेका काम अनि मैले गरेका भन्दा ठुल्ठुला काम तिमीले गर्नेछौ।
Amen.
यस येशू ख्रीष्टले अन्धालाई आँखा दिनुभयो, बहिरालाई कान दिनुभयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो, मृतकलाई बिउताउनु भयो।
अब
यस, अनि तपाईँले पनि त्यो कुरा गर्न सक्नुहुन्छ, किनकि येशू ख्रीष्टले दिएको अधिकार तपाईँभित्र छ, म भित्र छ, मण्डलीभित्र छ।
यस, आमेन। आमेन।
विश्वास गर्नेले त्यो गर्न सक्छ।
आमेन।
फेरि पास्टर अगमवक्ताले त अवश्य गर्छ नै, अनि प्रचारकले, शिक्षकले त अवश्य गर्छ नै, मृतकलाई बिउताउँछ नै। तपाईँ विश्वासीले पनि मृतकलाई बिउताउने अधिकार चाहिँ यस यूहन्ना 14:12 पदले दिइसकेको छ। अनि त्यति मात्रै दिनुभएको छैन, प्रभु येशूले मैले गरेका काम, मैले गरेका भन्दा ठुल्ठुला काम गर्ने अधिकार मण्डलीलाई दिनुभएको छ। आज मण्डली चाहिँ यो रेभुलेसनभन्दा बाहिर छ। अब यो मण्डली चाहिँ यो रेभुलेसनमा आउनुपर्छ अनि हाम्रो नेपाली जातिलाई, हाम्रो नेपाललाई जित्नुपर्छ। उहाँले हामीलाई यरूशलेम, यहुदिया, सामरिया अनि पृथ्वीको अन्त्य छेउसम्म जित्नको निम्ति, यस नर्कलाई रित्याउनको निम्ति अनि स्वर्गलाई भर्नको निम्ति तपाईँ अनि मलाई, मण्डलीलाई प्रभु येशूले करोडौँको भिडबाट चुन्नु भएको छ।
आमेन,
येशूले गरेका भन्दा ठुल्ठुला काम गर्न, पावल पत्रुसले गरेका भन्दा अझै ठुल्ठुला काम गर्न, तपाईँको छायाले, तपाईँको लुगाले, तपाईँको चाहिँ बोलीले, तपाईँको एउटा पाइला टेकाइले चाहिँ मानिसको जीवनलाई प्रभु येशू तपाईँको जीवनबाट परिवर्तन गर्न चाहनुहुन्छ, छुटकारा गर्न चाहनुहुन्छ।
आमेन, आमेन,
यस हाम्रो येशू चाहिँ जिउँदो हुनुहुन्छ प्रियहरू।
आमेन। कति महान, कति महान कुरा।
आमेन।
उहाँलाई धेरै जोस छ। हेर्नुहोस् है, किन यस्तो जोस छ तपाईँलाई म भनौँ। जुन मान्छे विगतमा किन मान्छेलाई जोस आउँछ, जुन मान्छे तपाईँलाई थाहा छ बाइबलमा राम्रो उल्लेखन छ, हिरालाई सुँगुरको हिलोमा नफाल, त्यसको मूल्य हुँदैन। त्यसै गरी पिताले चाहिँ पुत्रलाई, यीशुलाई हाम्रो लागि पठाउनु भयो हिराभन्दा चम्काएर। अनि उहाँ चाहिँ हामीभित्र आएर चम्किन थालेपछि त्यसको के भन्छ, त्यसको त्यो सिमाना हुँदैन।
यस।
किन त्यो सिमाना बेगरको असीमित परमेश्वरले त्यो सिमानाबाट निकाल्नु भयो नि त उहाँलाई, त्यो जेलको सिमानाबाट, दबाईको त्यो दासत्वको देशबाट, गुलामी ठाउँबाट निकाल्नु भयो, संसारको बुद्धिबाट, संसारको घमण्डबाट।
आमेन। यस।
अनि उहाँले भन्दा भन्दै बाइबलले भनिन्छ नि, उहाँले इजरायलमा, यहुदीमा, सामरी मात्रै होइन, नेपालमा मात्रै, नेपाली जातिको लागि होइन, चाइना, इन्डिया, सारा जगतको लागि उहाँले चाहिँ हामीलाई पवित्र बाइबल दिनुभयो।
यस।
आमेन।
यस। मानव जातिको लागि।
किन भन्दाखेरि हरेक चाहिँ बाँच्नुपर्छ नि। उत्पत्ति 12 त्यही भन्छ, तैँद्वारा हरेक घरानाले आशिष पाउँछ, हरेक जातिले, हरेक कुलले। अनि आज हाम्रो छेत्री बाहुनमा कति कुराहरू नजानेको कुराले परमेश्वरले आज थाहा छ काम नलाग्नेहरूलाई, जस्तो पत्रुसलाई निकाल्नुभयो, जस्तो पावललाई निकाल्नुभयो, पावललाई कस्तो घमण्डमा निकाल्नुभयो, पत्रुसलाई कुन ठाउँबाट निकाल्नुभयो, तपाईँले बाइबल पढ्नु भएको छ? त्यस्तै गरी उहाँलाई त्यो जेलबाट, हतियारबाट, एउटा हतियारको गुलामीबाट, मृत्युबाट, अन्धकारबाट, नर्कको सबैभन्दा घिनलाग्दो ठाउँलाई बन्द गरेर उहाँलाई मेरो छोरो भन्नुभयो। अस्ति पास्टर बुवा यहाँ आउनुभएको थियो, अनि मैले भने के, उहाँले गवाई सुन्दा सुन्दै अनि मैले भने, पास्टर बुवा, शैतानले तपाईँलाई निलेको थियो एक दिन, अनि चबाउँदै थियो, जस्तै भैँसी राँगाहरूले खान्छ कुँडो र अनि उग्राउँछ, तर उसले पचाउन सकेको थिएन।
यस।
यीशु क्रिस्ट कुदेर आउनुभयो अनि क्रुसमा टाँगिनु भयो, अनि उहाँ तडपिनु भयो, अनि लात्ताले शैतानलाई चाकामा हान्नुभयो, उसले उगेलेर तपाईँलाई बाहिर निकालिदियो। अनि यीशुले भन्नुभयो, यो मेरो छोरा हो, खबरदार तैँले छुइस् भने मरिस्। अब त्यही भएर उत्पत्ति 20 पनि त्यही भनेछ, अब्राहम मेरो अगमवक्ता हो, खबरदार तैँले छुइस् भने, तैँले छुइनस् भने तेरो घर, तेरो जाति, तेरो ठाउँमा भलो हुन्छ भन्नुभएको छ। के हो भलो?
आमेन।
तेरो जीव जन्तुहरू थारो बस्दैन, तेरो देशको आइमाईहरू बाँझो बस्दैन भन्नुभएको छ। हो जिजस, पढ्नुहोस् बाइबल। त्यही भएर आज उहाँमा, आज ममा यो अरूले दिएको, जन्माएर दिएको आमा बाउको प्रेमले होइन, सँगै बसेको पति पत्नी, जन्माएको छोराछोरीको यो सुन चाँदी हिरामोती त्यो 3-4 तला घरको प्रेमले होइन, जग्गा टन्न छ उहाँ, करोडौँको मालिक हो, त्यो पैसाले होइन, ख्रिस्टको प्रेमले पागल बनाएको छ, होइन त?
आमेन। आमेन।
ख्रिस्टको प्रेम, त्यो प्रेम चाहिँ कसलाई जान्न चाहिएको छ?
हो, ख्रीष्टको प्रेम।
हाम्रा जातिहरू अल्मलिएका छन्, हामी जस्तो कति दुःखमा छन्, ऋणमा छन्, कर्जामा छन्। तपाईँलाई म च्यालेन्ज दिएर भन्छु, गंगाप्रसाद आचार्यलाई भेट्नुहोस्, फोनबाट कति त भिडियो युट्युबमा हेरिराख्नु भएको छ, उहाँलाई उहाँ बिर्तामोडमा हुनुहुन्छ, ठेगाना नम्बर सबै तपाईँलाई दिउँला, मसँग खोज्नुहोस्, तपाईँ भेट्नुहोस्, तपाईँको स्टोरी बदल्नुहुन्छ परमप्रभुले।
आमेन।
माध्यम चाहिँ हामी नै हुनुपर्छ, अनि भोलि तपाईँ पनि माध्यम हुनुपर्छ।
यस। यस।
उहाँले भन्नुभयो सबैलाई येशू ख्रीष्टले अधिकार दिएको छ, तर यीशुलाई घरमा खोज्दैन, बाहिर गएर अधिकार जमाउन थाल्छ अनि शैतानले नाङ्गो बनाउँछ।
यस।
तर बाइबलमा मर्कुसको पुस्तकमा पनि हेर्नुभयो भने, अनि बाइबलले एउटै भनेको छ, जसले विश्वास गर्छ त्यो अधिकारी बन्छ। यीशुमा विश्वास गर्नु, घुँडा टेक्नु। अनि बाइबलले भनेको छ त अबको दिनमा त झन् हरेक जातिले घुँडा टेक्नेछ र जिब्रोले यीशुलाई प्रभु भन्नेछ। नभनिकन त पृथ्वीको अन्तै हुँदैन फेरि, त्यो पनि याद गर्नुहोस्।
बाइबलले भनेको यो बाइबल सबै कुरो म विश्वास गर्छु। भएको पति पत्नीको प्रेम झुटो होला, झुटो हुन्छ, एक दिन त्यो पनि अन्त हुन्छ। शरीरको प्रेम, आमा बाउले जन्म दिएको सबैको प्रेम अन्त हुन्छ, तर वचनको प्रेम अन्त हुँदैन। यो पवित्र बाइबलको प्रेम यो चाहिँ पुरा हुन्छ। यीशुले लगाएको छाप पुरा हुन्छ अनि उहाँको नाम दिएको छ तपाईँ र मलाई बचाउनको लागि, होइन त?
आमेन, आमेन, आमेन। हो,
मोतीको 1:21 के भन्छ? यीशु नाम दिएको छ, स्वर्गबाट आएको छ पृथ्वीमा, कसको लागि? तपाईँ हामीलाई बचाउनको लागि। तपाईँहरू बच्ने मेलो गर्नुहोस्। आज तपाईँले सुन्नुभयो एउटा हत्यारा भन्नुहोस् त
म एउटा हत्यारा थिएँ प्रियहरू, हत्यारालाई पनि उहाँले चलाउन सक्नुहुन्छ।
कस्तो हुन्छ होला, तपाईँ सम्झिनुहोस् त। होइन, म तपाईँलाई भन्छु तपाईँ हत्यारा, तर त्यो जेलमा हो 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 हो, तर जब जेलमै यीशु पाउनुभयो त्यो जेलमै मान्छेलाई बत्तिसमा दिलाउनु भयो, उहाँले पनि जेलमै बत्तिसमा लिएको रहेछ।
आमेन। मैले जेलमै बप्तिस्मा लिएको हो, जेलमा मेरो जीवनबाट चाहिँ।
अनि कहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, कतिले साथी हाम्रो अझै ध्रुव लुइटेलले हेर्नुपर्छ, हेर्नुहोस् त्यो ध्रुव लुइटेलले मेरो भिडियोलाई काटेर के बनाएको छ तपाईँलाई थाहा छ? बिचरा त्यो दलित र जनजाति गंगाप्रसाद आचार्यलाई बाहुनलाई पछ्याएर बिग्रे भनेको छ। हामी नि यहाँ बाहुन मात्र तयार भइसक्यौँ।
यस, नडराउनुहोस् ध्रुवजी, हामी आउँदैछौँ तपाईँसित कुरा गर्न।
आउँछु आराधना गर्न यीशु क्रिस्टको
हाम्रो अभिषेकजी जो जो हुनुहुन्छ तपाईँ आर्यन समुदायबाट, तपाईँहरूसित हामी आउँदैछौँ कुरा गर्न।
आउँछु। किन
किनकि जुन परमेश्वरले तपाईँ अनि मलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो, सारा संसारभरिका मानिसलाई जित्नको लागि अनि स्वर्ग लैजानको लागि हामी चुनौती दिन्छौँ आज यो युट्युबमाथि ध्रुव लुइटेलजी अनि
यो अब यो कस्तो कुरा हो जोसिलो? त्यतिखेर त्यो ठाउँमा कसले साथ दियो त लु भन्नुहोस् त? अब उसलाई कसैले पनि त्यहाँ क्रिस्चियन पनि डलर दिन्छु भनेको होइन, कसैले पनि त क्रिस्चियन पनि तेरो धर्म बेच भनेको ऊ तपाईँ गफ गरेको होइन नि। अब म तपाईँलाई भन्छु, एउटा साथीहरूले भन्छ क्या डलर पैसा यो त्यो भन्छन्। अब मेरो परिवार सबै नेता छ, उहाँको त गफ गरेको होइन नि। तपाईँ हामीलाई उल्टो कमेन्ट लेख्ने व्यक्तिहरूले यो सम्झिनु कि तपाईँहरूलाई गोठालो राख्ने हामीसँग क्यापेसिटी छ उहाँसँग। अहिले पनि उसको घर पुरै त्यो भगवान्ले संसारको देवी देवताको फोटोले राखेको छ, तर उहाँले ठ्याक्कै छोडेर हिँड्नुभयो, त्यसलाई बेच्न चाहनुहुँदैछ। मैले अस्ति घर आएँ प्रार्थना गरिदिएर, उहाँ चाहिँ अब जेलबाट निक्लेर अलग हुनुभयो अनि यीशुलाई लिएर हिँड्ने व्यक्ति हुनुभयो।
यस
तर उसको ठाउँमा उसको घर परिवार अहिले पनि पूजापाठ गर्ने व्यस्त, हामी छेत्री बाहुनको सबैलाई थाहा छ कस्तो हुन्छ है, उहाँ पनि एउटा कटेल परिवार है, म पनि आचार्य। त्यसले गर्दाखेरि हजुरहरूले उल्टो कमेन्ट लेख्नु भनेको चाहिँ तपाईँहरूको हात उम्लो बिचरा परमेश्वरले कुन दिन यीशुलाई पक्रिने बनाउनुहुन्छ, किनकि हामी जस्तो अभिषेकी जनसँग बोल्नु नि तपाईँहरूको भला हुन्छ। तपाईँले घुँडा टेक्नै पर्छ, म ग्यारेन्टी दिन्छु, घुँडा टेक्नै पर्छ।
यस यस यस
बाइबलको वचन झुटो छैन। अनि तपाईँहरूले चाहिँ यस्तो लाग्छ कि बाइबलको वचन चाहिँ झुटो गरेर धर्म बेचेको, कदापि नसम्झे। त्यो हामी दुइटैमा होइन, हामीसँग चाहिँ यीशु बोल्नु भएको छ।
यस
तपाईँहरू नि हाम्रो चुनौतीमा आउनुभयो नि, तपाईँको ईश्वरलाई र हाम्रो ईश्वरलाई जाँचौँ न। हामी चाहिँ त्यस्तो खालको अभिषेकी व्यक्ति हौँ। हामी तपाईँहरूले त्यो कुरामा हामीलाई तपाईँले कमेन्ट लेखेर तपाईँले बोलेर हामी डराउने खालको व्यक्ति होइन, किनकि हामी तपाईँसँग चुनौती, किनकि हामी नेपाली हो नि, अङ्ग्रेजी होइनौँ।
होइन,
अझ अङ्ग्रेज हो नेपाली विदेश सबै सारा पृथ्वीमा मानवलाई बनाउने परमेश्वर ईश्वर एउटै हुनुहुन्छ। अनि मानिसले जहाँ पनि बाँच्छ। तपाईँ हामी नेपालीहरू तपाईँको परिवारहरू विदेशमा गएर कमाउँछ, हामी पनि विदेशमै छौँ, कमाउँछौँ भनेपछि अनि हामी विदेशी र स्वदेशी कुरो हुँदैन। हरेक देशको नागरिक हो एउटा, त्यो मानिसले चिन्नको लागि सरकारले बनाएको, तर हामी जहाँ पनि अधिकार छ। हेर्नुहोस् है, अनि मान्छेले उल्टो उल्टो कमेन्ट लेख्न जानेको छैन। म तपाईँलाई भन्छु नि, आज उहाँले जेलमा यीशुको सुसमाचार पाए। अझ तपाईँले मैले अलिकति भन्छु, उहाँले अघि के भन्नुभयो? क्रिस्चियन खिलाफी। जुन ठाउँमा क्रिस्चियनहरूले आराधना गर्दाखेरि उसले नि हो दिलखी गरेर बन्द गर्ने आराधना, कट्टर कट्टर क्रिस्चियनको दुश्मनी हो।
यस म पनि क्रिस्ट विरोधी हो। आज म अलिकति बोल्न चाहन्छु अभिषेकजी अनि ध्रुव लुइटेलजी, म पनि ध्रुव लुइटेलजी तपाईँसित म बोल्न चाहन्छु।
अनि होइन अभिषेक ओइलाइसक्नु भयो ध्रुव लुइटेल।
म पनि उपाध्याय बाहुनको छोरो हो है, म पनि क्रिस्ट विरोधी हो। मेरो घर छेउमा क्रिस्चियनहरूको जग्गा थियो, तिनीहरूले प्रभु भोज प्रेम भोज गर्थे, मलाई बोलाउँथे। म के भन्थेँ भने हाम्रो पाठ पूजामा आएर तिमीहरू प्रसाद खाँदौ न, म चाहिँ तिम्रो चाहिँ सङ्गतिमा आएर किन खाने, म तिम्रो सङ्गतिमा पानी पनि खान्न भन्ने म विरोधी मान्छे। तर आज म चाहिँ उहाँको सबैभन्दा नजिकको मान्छे हो।
हजुर उल्टो
जसरी पानी बिना माछा तडपिन्छ, येशू बिना म पनि तडपिन्छु।
यहाँ सुन।
किनकि मलाई संसारले, मेरो घरले पनि माया मारेको थियो, यो बौलायो, यो पागल भयो, यो सिद्धियो भनेर। तर मेरो येशूले चाहिँ नयाँ बनाउनु भयो।
अब हेर्नुहोस्, अब हेर्नुहोस्,
अनि तपाईँ अहिले विरोधी हुनुहुन्छ, कुनै दिन प्रभु येशूको तपाईँ नजिकको मान्छे हुनुहुनेछ। आमेन।
आमेन। अनि हामी भन्छौँ, अब हेर्नुहोस् त, उहाँ पनि क्रिस्चियन बिलिभर, हामीले त्यो सकारै थिएन, तर हाम्रो परिस्थितिमा व्यक्तिगतको कुराहरू छ, त्यही भएर अर्काको सहारामा नउफ्रिनु, अर्काको सहारामा चुजुबुजु गर्नु भनेको बेकार हो। तपाईँ बर्बाद हुनु हो, नष्ट हुनु हो। म एउटै कुरो भन्छु, तपाईँ कोही पनि त्यस्तो छ भने हामीलाई भेट्नुहोस्, तपाईँलाई नम्बर दिउँला, तपाईँ आउनुहोस्। हामीले कसैसँग आशा गर्दैनौँ। बाइबल, पवित्र बाइबल जिउँदो छ।
जिउँदो छ।
अनि मसँग अझै तपाईँहरूले मसँग देख्नुभयो नि, मसँग मन्दिरको पुजारीको पनि प्रार्थना गरिदिएको भिडियोहरू छ, पुलिस चौकीमा पनि प्रार्थना गरेको भिडियोहरू छ। अनि भिडियो कलमा अचम्म, तपाईँले युट्युबमा गएर चाहिँ हेर्नुहोस् न, फेसबुकमा हेरेर नबोल्नुहोस्, युट्युबमा अचम्मको काम। अब उहाँबाट जुन परमेश्वर एउटा मृतक लास जस्तो मानिस पुरा मरेर बाहिर निकालेको खाटमा 1.5 घन्टा प्रार्थना गरेर बाँच्यो हो। यस्ता केसहरू धेरै छन्। कारण उहाँहरू बाँच्छ अनि मर्दैन भनेको होइन, फेरि तपाईँहरू उल्टो नसम्झिनुहोस्, नसोच्नु, किनकि महिमाको खातिर परमेश्वरले यो काम गर्नुहुन्छ, महिमाको खातिर। किनकि उहाँ जस्तो जिउँदो र शक्तिशाली परमेश्वर कोही नै छैन क्या। अब हामी जन्मको क्रिस्चियन होइन, हाम्रो पनि सबै पूजापाठ गर्छ, मेरो त सबै खानदानी नै अलग छ, उहाँको पनि खानदानी। तर हामीलाई एउटा विश्वास छ, बाइबलले भनेको छ, तेरै विश्वासले तेरो देश र तेरो जाति र तेरो घराना र तेरो देशको ढुङ्गो माटोले आशिष पाउँछ, बाँच्छ, बाँच्छ।
आमेन।
मेरो परिवारलाई प्रभुले देखाइरहेछ, बाँच्छ उहाँको परिवारलाई। तर समय आउँछ नि त, हामी पनि त प्रभुमा बन्दैछौँ। तर परमेश्वरको त्यो आत्माको शक्तिलाई तपाईँले, म भन्छु, संसारको तपाईँको ईश्वरको आत्माको शक्ति कति छ अनि एउटा यीशुको आत्माको शक्ति कति छ। किन मण्डलीहरू इसाईहरू आज यसरी जागृति हुँदैछ, किन इसाईहरू चम्किँदैछ? के जरुरत छ हाम्रो देशमा हाम्रा मानिसहरूमा इसाई चम्किनु? तपाईँले त्यो डलरको पछाडि नपर्नु। इसाईहरू चम्किनेको कारण नै ख्रिस्टको प्रेम हो, ख्रिस्टको प्रेम हो।
आमेन।
यीशुको आत्मा बोकेर मसँग मान्छेहरू नि यत्तिकै आउँछन्, हेर्नुहोस् त फेसबुकमा, युट्युबमा। अनि मसँग हमेसा ऊ हाम्रो भाइसँग हामी जहाँ खडा हुन्छौँ मान्छेहरू यत्तिकै, किनकि त्यो प्रेमले ल्याउने हो कि हामीले त्यो प्रेम दिएको छ अनि त्यो प्रेम हामी बाँड्न सिकेका छौँ। आमेन। त्यसले गर्दाखेरि आज तपाईँ जति पनि हुनुहुन्छ युट्युब हेर्नुहुने सबैलाई हेर्नुहोस्, उहाँ एउटा जेलमा हतियारा, अब एउटा दबाई त कति वर्ष खानुभएको तपाईँले?
मैले 5-6 वर्ष
5-6 वर्ष दबाई, हरेक किसिमको दबाई है।
आजीवन औषधि खानुपर्छ एउटा पागल भएको मानिसले, होइन?
आज पागल
पागल बौला होइन, मान्छे काट्ने स्थितिमा पुगेको विचार गर्नुहोस् है। अनि कोही छ भने त्यस्तो मानिसहरू हामी कहाँ ल्याउनुहोस् है।
पागलले काटेको फेरि
प्रभुले चाहिँ छुटकारा दिनुहुन्छ, हामी छुटकारा दिन्छौँ, हामी भन्दैनौँ, तर हामीले सेवा गरेको परमेश्वर है जिउँदो हुनुहुन्छ, उहाँको नाउँमा चाहिँ हरेक कुरा सम्भव छ।
प्रभुले छुटकारा जिउँदो हुनुहुन्छ। आमेन। अब उहाँ यस्तो हुनुभयो। अब मैले तपाईँलाई मेरै गवाई कति कुरो लगाइरहेको छु। जब मैले अघि तपाईँलाई भने, उहाँले भन्नुभयो पानी बिनाको माछालाई बाहिर निकाल्नु कसरी तडपिन्छ, त्यो तडपेर मर्ने मृत्युको टाइममा चाहिँ परमप्रभुले हामीलाई जीवनमा सार्नु भएको हो, अरू केही पनि होइन, त्यो जीवनमा सार्नु भएको हो।
आमेन।
अनि यीशु मात्र जीवन हुनुहुन्छ। तपाईँले बाइबल पढ्नुहोस्, के यीशुलाई विश्वास नगर्नुहोस्, बाइबल पढ्नुहोस्, घुँडा टेक्नुहोस्, विश्वास नगर्नुहोस् अनि भन्नुहोस् के यीशु तपाईँ सत्य हुनुहुन्छ, तर तपाईँसँग प्रभु बोल्नुहुन्छ, उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ।
आमेन।
तपाईँले के यीशु, तपाईँले हामीले यो नाम सुन्यौँ, के सही हो? के तपाईँले मलाई बचाउन चाहनुहुन्छ यो सङ्कटमा? बोल्नुहोस्, सम्झिनुहोस् मनमा। तपाईँ सुत्नुहोस्, राति हिँड्दा डुल्दा तपाईँ कहिले पनि प्रभुले आएर पक्रिन सक्नुहुन्छ, किनकि उहाँ चाहिँ तपाईँ र हाम्रै लागि स्वर्ग छोडेर आउनुभएको है। अनि उहाँले भन्नुभयो नि, परमेश्वरको पुत्रको आत्मा जोसँग छ नि त्यसले चाहिँ देशलाई बचाउँछ, देशका शासकहरूलाई बदल्छ, देशमा हेला हिंसा भएकाहरूलाई, फँसेकाहरूलाई, दुःख कष्टमा परेकाहरूलाई सान्त्वना दिन्छ, आशिषका कुराहरू खोल्छ त्यसले चाहिँ।
यस। यस।
अनि त्यो व्यक्तिद्वारा चाहिँ परमेश्वर पुत्रको आत्मा भएको, येशू ख्रीष्टको आत्मा भएको व्यक्तिले चाहिँ मिठो राम्रो असल कुराहरू मात्र खोल्छ, शान्तिका कुराहरू, आनन्दको कुरा।
आमेन।
हामी काहीँ कुनै घरमा गएर प्रार्थना गर्छौँ नि त्यो घरै शान्तिले भरिन्छ।
यस।
किन भन्दाखेरि हामीभित्र पुत्र येशूको आत्मा छ नि त।
बुझ्नुभयो नि, हामीले गर्ने नि होइन। अनि हामीलाई जुन परमेश्वरले आफ्नो कष्टबाट, हाम्रो कष्टबाट परमेश्वरको कष्ट जोडिदिनु भयो, हामीमा त्यहाँ आनन्दै आनन्द भयो। येशु क्रिस्ट क्रुसमा तडपिनु भएको थियो। हामी दुःखले, पीडाले, चिन्ताले हरेकको माया ममताहरू अधुरो भएर तडपेका थियौँ। हामीलाई कसैको सहारा थिएन, घिर्णित भएका थियौँ। त्यतिखेर यीशुले त्यो तडपेको तडपाउमा जोड्दाखेरि हामी आनन्द र शान्तिमा हुर्किन थाल्यौँ। आज हेर्नुहोस्, को व्यक्तिले यसरी उद्धार पाउँछ होला? उहाँलाई कसैले पनि निकालेन जेलबाट। जब यीशुलाई चिन्नुभयो, प्रभु यीशुले निकाल्नुभयो।
छुटकारा दिनुभयो।
कति महान कुरो। आज अनि मान्छेले सुधार्नलाई जेलमा राख्छ। जेलबाट मान्छे सही भएर कतिजनाको बत्तिसमा दिनुभयो अरे? सबैभन्दा सुन्नु हेर, 60 ऊबाट
60-70 जना प्रभुले घुँडा टेकाउनु भयो जेलमा। आज मण्डली हामी जेलमा पनि प्रचार गर्न डराएनौँ। प्रभु येशू चाहिँ जिउँदो हुनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले उद्धार र मुक्ति पाउनुहुन्छ, तपाईँका समस्याबाट छुटकारा दिन सक्ने परमेश्वर हुनुहुन्छ भनेर हामीले प्रचार गर्न डराएनौँ।
त्यो किन डराउनु?
अब हामी बाहिर प्रचार गर्न डराउने छैनौँ। यस जसरी पावल अनि पत्रुसहरू डराएनन्, यस हामी चाहिँ हाम्रो राष्ट्रलाई जित्नको निम्ति मर्न पनि तयार छौँ। यस येशूको क्रुस बोकेर हामी बढिसकेका छौँ।
अब हेर्नुहोस् त, त्यही ठाउँ छ,
हालेलुया, हालेलुया। मृत्युले पनि हामीलाई छुन सक्दैन, किनकि स्वर्ग चाहिँ हाम्रो पछाडि छ।
मृत्यु नि छैन,
हामी यो जान्दछौँ।
स्वर्गले भरेको छ। हेर्नुहोस् त, अब मृत्यु के गर्छ?
यस हामी जान्दछौँ।
मृत्युले, मृत्यु भए पो यीशुलाई लिएर हिँड्ने मान्छे मृत्यु नि हुँदैन, मृत्यु नि भाग्छ।
अझ साह्रो वचन मण्डली चाहिँ हामी डराउँदैछौँ भने नि डरको आत्मा चाहिँ परमेश्वरबाट आउँदैन, परमेश्वरको चाहिँ शक्तिको आत्मा। 1 तिमोथी 2:7 भन्छ, मैले तिमीहरूलाई डरको आत्मा होइन, शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मा संयमको आत्मा दिएको छु। त्यो शक्ति चाहिँ नि तपाईँको शक्ति होइन मण्डली, त्यो शक्ति चाहिँ नि साँच्चै नै मानवीय शक्ति होइन, त्यो शक्ति चाहिँ नि आणविक हतियारको शक्ति होइन, स्वर्ग अनि पृथ्वी बनाउने, वचन बोलेर सारा ब्रह्माण्ड बनाउनेको शक्ति आज तपाईँ अनि म भित्र छ।
हालेलुया,
किन डराउनुहुन्छ तपाईँ?
आमेन,
स्वर्गले लड्नेछ। जसरी शद्रक मेशक अबेदनगो शिर झुकाएनन्, दारा राजाको अगाडि खडा भई आगो पस्न डराएनन्, त्यही ठाउँबाट परमेश्वरले त्यो राष्ट्रलाई झुकाउनु भयो।
हालेलुया।
शद्रक मेशक अबेदनगो चाहिँ झुकेनन्, बरु हामी मर्छौँ भनेर खडा भए अनि राष्ट्र झुकेको छ प्रियहरू। अब तपाईँ हाम्रो खडा दिने दिन आइसकेको छ मण्डली।
यो
अब हामी खडा हुनेछौँ।
हालेलुया,
मृत्युमा हामी निर्भय साथ खडा भयौँ भने हाम्रो राष्ट्र झुक्नेछ, हाम्रो देशको राष्ट्रपति प्रधानमन्त्री हरेक झुक्नेछन् अनि उनीहरूले पनि उद्धार र मुक्ति पाउनेछन्। यस
यीशुमा मात्र उद्धार मुक्ति छ, यीशु बाहेक कहीँ उद्धार मुक्ति नै छैन। येशु क्रिस्टमा जीवन छ, जीवन, असल जीवन छ। अनि यीशुमा चाहिँ धर्म छैन है, यहाँ धर्मको प्रचारै हुँदैन, मान्छेले बुझ्दैन। अब यस्तो यस्तो फटा गवाई सुनिराख्नुपर्छ, कहाँबाट हुन्छ? जानुहोस् न, हाम्रो घरमै गएर सोध्नुहोस्, हाम्रो गाउँमा छरछिमेकीमा सोध्नुहोस् न। अनि यसले गर्दाखेरि यीशुले प्रेम गर्नुहुन्छ, तपाईँ यीशुतिर फर्किनुहोस्। म विश्वास गर्छु तपाईँले यो भिडियो सुनेर धेरै आशिष हुनुहुन्छ। उहाँको गवाई मैले एकदम छुट्याइराखेको छु, किनकि समय छैन र छोटो समय भएको कारणले समय मिल्यो भने म फेरि लिएर आउनेछु। उहाँको एकदम जबरजस्ती, उहाँ बोल्न थाल्ने बित्तिकै बास अर्कै हुन्छ, हलचलै हुनुहुन्छ। अनि उहाँको त्यो भित्र क्या पवित्र आत्माले चाहिँ कुदकुदाइराख्नु भएको छ। उहाँ चाहिँ कतिखेर पोख्नु, किनकि मृत्युबाट ल्याउनुभन्दा पागल बौला हतियार फटाला। ओ जिजस, हालेलुया।
सबैभन्दा गए गुज्रेको ठाउँ जेल प्रियहरू, अन्तिम ठाउँ।
अनि त फेरि गरिब।
एउटा हत्यारालाई चलाउन सक्नुहुन्छ भने मण्डली तपाईँलाई चलाउनुहुन्न? चलाउनुहुन्छ।
अनि अर्को कुरो, उहाँसँग त्यो के भन्छ नराम्रो गरेर पनि होइन क्या, सबै छ।
यस
उहाँको घरमा गए अहिलेसम्म त्यो पुरा के भन्छ माताहरूको त्यो के भन्छ गणेशका ती फोटाहरू लगाएको, त्यो जस्तो जेलबाट प्रभु पाउनुभयो त्यसै नै सेवका छ। उहाँसँग घर छ, बिल्डिङ छ। अब हाम्रो झापाको के अरे बिर्तामोडमा त्यहाँ मस्त लगभग करोडौँको धन सम्पत्ति छ, तर के गर्नु त्यसले? उहाँले त्यो पनि छोडेर बरु अन्त बसेर सेवकाई गर्नुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ, यीशुको लागि भोक पनि सहने व्यक्ति हुनुहुन्छ। अनि बरु अब नाङ्गो त शरीर देखाइँदैन, तर पनि सिम्पल साधारण लगाएर सिम्पल साधारण खाएर यीशुलाई बोकेर हिँड्न तयार हुनुहुन्छ। अनि त्यो व्यक्तिको जरुरत छ क्या।
आमेन, आमेन।
अब त्यो के, त्यो लाउरे माया चाउरे चाहिँ जुवाडी खेले, तिहारमा जुवा खेलेको जस्तो, देउसिरे खेले जस्तो, तास खेले जस्तो, तीन पत्ता खेले जस्तो जरुरत छैन। अब त्यो व्यक्तिको जरुरत छ जसले यीशुलाई नजिकबाट माया गर्छ र यीशुलाई बोकेर हिँड्छ।
आमेन, आमेन।
आमेन। त्यसले गर्दाखेरि म विश्वास गर्छु, प्रार्थना गर्नुहोस्, समय मिल्यो भने फेरि फेरि हामी आउनेछौँ। यो भिडियो पक्का पनि तपाईँहरूले हेरेर धेरै आशिष पाउनुहुन्छ। अनि प्रिय मण्डली, अनि अरू हरेक साथीहरूले हेर्नुहोला, तपाईँहरूले बाहुन जाति यताउता भनेर उल्टो कमेन्ट नलेख्नुहोस्, हामीसँग मिल्न सक्नुहुन्छ। म त अझ उल्टो कमेन्ट लेख्नु भने तपाईँलाई सपना दर्शन, म घरमै आउँछु आत्मामा, म यहाँ हुन्छु तर आत्मामा तपाईँसँग बोल्न आइपुग्छु। म त्यो खालको व्यक्ति हो गंगाप्रसाद चाहिँ, मैले धेरैचोटि भनेको छु। तपाईँ जुनै पनि कुना काप्चामा भएर म मेरो खिलाफ बोल्नुहोस्, म आत्मा त्यहीँ उत्रिन्छु, किनकि म भित्रको यीशु नै जिउँदो हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि सल्लाह, बरु सल्लाहमा आउनुहुन्छ भने एकदम ओके, प्रभु सही हुनुहुन्छ। तपाईँले हामीले सिकाएको कुरा सिकाउन सक्नुहुन्छ जहाँसम्म, तपाईँले पनि हामीलाई सिकाउन सक्नुहुन्छ। दुश्मनमा आउनुहुन्छ झन् ओके, हाम्रो प्रभु प्रेम गर्नुहुने, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
ल, जय मसीह, खुसी है।
जय मसीह, हुन्छ।
आजको यो समय हामी यहीँ राखौँ अनि सबै दर्शकहरूले आशिष
परमेश्वरले आशिष दिनुभएको होस्।
तपाईँहरूलाई आशिष दिनुभएको होस्। पुरा भिडियो हेर्नुहुन्छ हामी विश्वास गर्छौँ।